चट्टानलाई जब टुक्रा टुक्रा पारिदिन्छ, बुद्धिहीन बुद्धलाई जब बुद्धका बाणले बुद्धिमान बनाइदिन्छ, सबै सम्भव देख्छु म जब म भित्रका म जागृत हुन्छ, जब म भित्रका म जागृत हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शुभयात्रा नेपालद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलहरू र मसँग प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरू, आज मिति 2082 साल 11 महिना 7 गतेका दिन यस राममणि बहुमुखी क्याम्पसको प्राङ्गणमा हुन गइरहेको शुभयात्रा नेपालद्वारा आयोजित तिलोत्तमा नगरपालिका समस्या र सम्भावना शीर्षक वक्तृत्व कला प्रतियोगितामा म सपना भुसालको तर्फबाट न्यानो अभिवादनसहित यी दुई हात जोडेर र यो शिर झुकाएर तपाईँहरूमाझ टक्र्याउन चाहन्छु। महोदय, यस गरिमामय मञ्चमा उभिएर हाम्रै स्थानीय जग अर्थात् तिलोत्तमा नगरपालिकाका समस्या र सम्भावनाका बारेमा आफ्ना भावना, दृष्टिकोणहरू प्रस्तुत गर्न पाउँदा यस धरतीमा उभिएर पनि उडेको भान भइरहेको छ। महोदय, नगरपालिका राज्यको त्यो ऐना हो जहाँबाट नागरिकहरूले सरकारको मुहार देख्न सक्छन्। नगरपालिका भनेको प्रशासनिक र विकास आदि काम गर्न सुविधा हुने गरी छुट्याइएको एक तह हो। हाम्रो नगरपालिकामा एकातर्फ विकासका सम्भावनाहरू सुनौलो बिहानी झैँ मुस्कुराइरहेका छन् भने अर्कोतर्फ केही टड्कारो समस्याहरू हाम्रो अगाडि चुनौतीका पहाड बनेर उभिरहेका छन्। तर विडम्बना, ती समस्याहरूको अन्धकारभित्र लुकेका समृद्धिका दियोहरू बाल्न र सम्भावनाका पाटाहरू केलाउन नगरपालिकाका सम्पूर्ण नागरिकहरू उपस्थित हुनु जरुरी छ। महोदय, सबैभन्दा ठुलो समस्या अव्यवस्थित पूर्वाधार हो। यहाँ विकासका कार्य सुरु गर्ने हो भने वर्षौँ लाग्ने गर्छ। जनगणना सम्पन्न हुन थाल्दा फेरि बिग्रन भत्कन सुरु हुन्छ। विकासमा व्यापक अनियमितता छ। यहाँ स्वास्थ्य चौकी छ तर औषधि छैन। विशेषज्ञ सेवा र आधुनिक उपकरणको अभावमा बिरामीलाई महँगा अस्पतालमा लैजानुपर्ने अवस्था र बाध्यता छ। महोदय, यहाँ प्रशासन छ तर चुस्त छैन, ढिलासुस्त भएको मैले पाएकी छु। एउटा सामान्य सिफारिस बनाउन 2 दिन लाग्छ। अध्यक्षज्यूको हस्ताक्षर चाहिने, अध्यक्षज्यू अन्य कार्यक्रममा व्यस्त रहने जस्ता झन्झट पनि नगरपालिकाका समस्या हुन्। सार्वजनिक सेवामा हुने ढिलासुस्ती र पारदर्शिताको अभाव हो। हाम्रो नगरपालिकाका मुख्य मार्गहरू पिच भए पनि भित्री टोल र कृषि सडकहरू अझै पनि दयनीय छ। हाम्रो नगरपालिकामा सरकारी विद्यालय छन् तर विद्यार्थी छैनन्। विद्यार्थी भए पनि आजको युगसँग प्रतिस्पर्धा गर्ने खालको गुणस्तरीय र प्राविधिक शिक्षा छैन। सक्षम जनशक्ति भएका ऊर्जावान युवाहरू बेरोजगारीका कारण विदेश पलायन भएका छन्। डिग्री पास गरेर पनि विदेश पलायन हुनुपर्दा ती युवाहरूको मनमा के बितिरहेको छ? अध्यक्षज्यू, तपाईँलाई यो प्रश्न म गर्न चाहन्छु, डिग्री पास गर्नु किन पर्यो? रोजगार जब मान्छेले पढेर पनि रोजगारी पाउँदैन भने डिग्री पास गर्नुको कुनै अर्थ छैन। अध्यक्षज्यू, तपाईँलाई म यो प्रश्न गर्छु। यहाँ यति मात्र कहाँ हो र महोदय, प्राकृतिक सम्पदाको दोहन भइरहेको छ। खोलाका गिटी, बालुवा, ढुङ्गा चोरी निकासी भएको हामीले प्रत्यक्ष देखिरहेका छौँ। तर पनि हाम्रो प्रशासन किन मौन छ कुन्नी? आज यस्ता कुराले म जस्तै बालबालिकालाई कति चिन्तित बनाएको होला, एकपटक मनन गर्नुहोस् त। स्वच्छ खानेपानी, स्वस्थ जीवन सुन्नमा जति मिठास सुनिन्छ त्यति नै चुनौतीपूर्ण छ। स्वच्छ खानेपानीको पहुँच नपुग्नाले आज धेरै मानिसहरू असुरक्षित स्रोतमा भर पर्नु परेको छ। छाडा गाई पशुपालनको जीव जन्तुको संरक्षण नहुनाले छाडा गाईले धेरै मानिसको खेतीबाली नष्ट पारेको छ। बाटोमा हिँड्ने भुसुवा कुकुरले मानिसलाई झम्टने टोक्ने गर्नाले धेरै मानिसको स्वास्थ्यमा नकारात्मक असर परेको हामी प्रत्यक्ष देखिरहेका छौँ। महोदय, यी सबै समस्याहरू हाम्रा नगरपालिकाका वास्तविकता हुन्। समस्या देखिनु नै परिवर्तनको सुरुवात हो। जबसम्म समस्या भेटिँदैन तबसम्म समाधान भेटिँदैन। जहाँ समस्या हुन्छ त्यहाँ नै समाधान र सम्भावनाहरू रहेका हुन्छन्। अब हामीले समस्यालाई दोषारोपणको रूपमा होइन, सम्भावना र समाधानका रूपमा लियौँ भने तिनै चुनौती नै सम्भावनामा रूपान्तरण हुन सक्छ। महोदय, म यहाँ समस्याका पोका फुकाउन मात्र आएकी होइन, सम्भावनाका कन्तुरहरू पनि लिएर आएकी छु। यो क्षेत्र अन्नको भण्डार भनिन्छ। कृषि योग्य जमिनहरू प्लटिङ होइन, खेती गरेर उर्वर बनाऊ। कृषि योग्य जमिन प्लटिङ गर्नाले खेती योग्य जमिनहरू यत्तिकै नष्ट भएका छन्। कृषिमा आधारित उद्योग धन्दा कल कारखाना सञ्चालन गरेर बेरोजगारीका कारणले विदेश पलायन प्राकृतिक सम्पदाको संरक्षण गरेर पर्यटकहरूको घुइँचो लाग्नुपर्छ। स्वच्छ खानेपानीको पहुँच अब ठाउँ ठाउँमा पुर्याउनुपर्छ। स्वास्थ्य चौकीलाई प्राथमिक उपचारमा मात्र सीमित नराखी त्यसको स्तर वृद्धि गर्नुपर्छ। महोदय, मैले पहिले नै भनिसकेकी छु, युवाहरू विदेश पलायन भएका छन् भनेर। उनीहरू सम्भावना नभएर होइन, उनीहरूले गरेको उचित मूल्य र कामको सम्मान नभएर उनीहरू विदेश पलायन भएका हुन्। महोदय।